र सबैजनाले भन्नुहुन्छ कि तिम्रो लागि मैले सबै कुरा छोडेँ, सबै कुरा त्यागेर तिमीसँग आएँ होइन, तर nobody knows except me हुन्छ नि होइन, you deserve more than that हुन्छ नि। एकदमै खुसी छु म, I'm very lucky.
बुढीको रूपमा चाहिँ एकदम पर्फेक्ट नै छ भनौँ।
तर पनि एउटा त्यो फ्रेन्ड जोनमा रहेर होइन, त्यो लुकामारी खेल्नुको मजा नै अर्कै हुँदो रहेछ क्या। अब
पल र उसले करियर स्टार्ट गरेको अलमोस्ट एउटै टाइममा होला होइन। पलको बारेमा सायद मिडियालाई त्यो कुरा थाहा नहोला जुन कुरा उसले थाहा पाइसक्यो, पलको स्ट्रगल एन्ड एभ्रिथिङ।
चुच्चे। अनि एकजना केटा भन्नाले भाइ जस्ट दौडिँदै दौडिँदै आयो कि लाइक फोन लिँदै। अब मलाई थाहा भयो कि दुईजना मध्येमा एकजनाको पिक्चर लिँदैछ भन्ने हिसाबको कि सङ्केत।
मैले त उसकै होला भनेर चुप लागेको।
अनि मपट्टि नगएर ऊपट्टि गएर तपाईँ जीवन लुइटेल होइन
एक्चुली उसको फ्यानले मलाई भन्नुहुन्छ दिदीलाई प्लिज अब एड गर्नु लगाइदिनु। होइन होइन, बदमासी त ऊ एकदम गर्ने, अब त्यो सुपर मार्केटमा गएर चोर्ने सानोतिनो। तिम्रै कमी थियो होला मेरो जीवनमा।
जीवनमा।
बाथरुममा जाने, कपाल सपाल बनाउने, आइरन गर्ने, कर्ल गर्ने, अनि त्यो झरेको कपाल चाहिँ त्यही छोडिदिएर हिँड्ने कि। तपाईँको कारणले कुटाइ खाएको छु हजुर मैले।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज हामी एकदमै फरक ठाउँमा छौँ, फरक मान्छेसँग छौँ कुराकानी गर्नको लागि। र पक्कै पनि तपाईँहरूले चिनिरहेको अनुहार, विगत केही समयदेखि उहाँको यो हँसिलो अनुहार चाहिँ हामीले मिस गरिरहेका छौँ र भिडियोहरूदेखि लिएर फिल्ममादेखि लिएर तपाईँले फेभरेट रुचाउनु भएको अनुहार हुनुहुन्छ, को हुनुहुन्छ म आफै उहाँलाई आफ्नो इन्ट्रोड्युस गराउन चाहन्छु।
Hi Varsha.
तपाईँको नाम के हो?
My name is Prakriti Shrestha and I live in Bhaktapur. अनि त्यसपछि अरू के भन्नु,
आज उहाँ सँगसँगै हाम्रो अझै स्पेसल गेस्ट हुनुहुन्छ सुदीप नेउपानेजी, स्वागत छ हजुरलाई पनि।
Thank you so much.
आज एकदम फरक माइक छ हाम्रो साथमा र दुवैजनालाई एकदमै स्वागत छ सिनेपार्टीमा। के हुँदैछ नयाँ नौलो प्रकृतिजीबाट?
नयाँ नौलो अहिले के भइरहेछ भने घुमघाम भइरहेछ नेपालको। यो अब हामी जुन बिदामा आएको थियौँ एकदमै हट एन्ड ह्यापनिङ भइरहेको छ होइन। अनि त्यसपछि अब नरमाइलो लाग्ने कुरा भनेको चाहिँ we are leaving on Sunday होइन, त्यही नै हो। अब 2-3 दिनमा जाँदैछौँ, खिन्न लागिरहेछ त्यही।
किन लागिरहेछ? कति समयपछि आउनुभएको नेपाल?
1.5 year पछि होला सायद, 1.5 वर्षपछि।
1.5 वर्षपछि।
ओभरअल 1 मन्थको लागि हो यो?
हजुर
कस्तो रह्यो ओभरअल सबै ट्रिपदेखि लिएर 1 मन्थको बसाइ, बिचमा दसैँ तिहार आयो होइन, दसैँ तिहार पनि यहीँ मनाउनु भयो सायद, सो कस्तो भयो?
हजुर, जस रमाइलो भयो होइन। मैले यसरी दसैँ तिहारलाई यस्तो मजाले कहिले पनि सेलिब्रेट गरेको थिएँ जस्तो लाग्दैन। अनि फर्स्ट अफ अल त यो मेरो बिहेपछिको फर्स्ट फेस्टिभल थियो हुन्छ नि हाम्रो। अनि जस परिवारसँग बस्दा अब यता परिवार उता परिवार सबैजनासँग जमघट अब यताउति गर्दाखेरि रमाइलो भयो, तास तास खेल्न सिकियो, उसले सिकायो मलाई होइन, त्यही नै हो। तिमी भन अब।
अब ट्रिपको कुरा गर्दाखेरि हामी तिलिचो गएको थियौँ, अनि उता दोलखा पनि कालिम्चोक पनि गएको थियौँ, अनि ट्रेकिङ भयो। हामी 3 दिन जस्तो तिलिचो जाँदाखेरि 3 दिन जस्तो लगातार हिँडेको हिँडेको थियौँ। सो एट the and Tilicho लेकसम्म चाहिँ पुग्न सकिएन।
मैले गर्दाखेरि चाहिँ किनभने मेरो खुट्टा एकदमै चिसिएर मलाई चाहिँ एकदमै जाडोमा जाडो, गर्मीमा एकदमै गर्मी हुने, एक्सट्रिम हुने कि म त्यो सहनै सक्दिनँ। अनि त्यसपछि बिहान 3:30 बजेतिर हामी हिँडिसकेको थियौँ तिलिचोको लागि। अनि त्यसपछि माथितिर गयौँ, कति 2 घन्टा जस्तो हिँड्यो। त्यहाँबाट खुट्टा त यस्तोसँग चिसियो कि होइन, चारचोटि जस्तो आफूलाई पुस गर्नु खोज्यो। उसले पनि are you fine भनेर भन्यो, मैले अँ होइन म सकिरहेको छु भनेर भनेँ। तर पछि सक्दै नसकेपछि हामी फर्क्यौँ, 2 घन्टा जस्तो मजाले न्याप लियौँ। त्यहाँबाट अब सकिँदैन होला, अब हामी बिर्सिसकेका रहेछौँ हिँड्नलाई भनेर जस्तो लागेर अनि अब फर्किने उता होटलमा खाङसरमै फर्किने भनेर बसिरहेको थियौँ।
फर्किने,
अनि फेरि यसो सोचेँ त्यहाँबाट त्यसरी आइरहेको छौँ होइन, त्यत्रो डरलाग्दो डरलाग्दो बाटोहरू पार गरेर आइसकेका छौँ, जब यति हिँड्नलाई किन यस्तो भइरहेछ भनेर जस्तो लाग्यो। अनि सेकेन्ड
म चाहिँ फर्किने भनेर म फर्किनतिर हिँडिरहेको थिएँ, उनीहरू अपोजिट फेरि तिलिचोतिर गइरहेको।
म त फेरि ब्याग स्याग हुन्छ नि होटलमा राखेर, ल दाइ हाम्रो लागि होटल बुक गरेर राख्नु नि, हामी गएर आउँछौँ भनेर त्यसपछि फेरि सेकेन्ड एटेम्प गऱ्यौँ क्या। तर म चाहिँ यही नै भन्न चाहन्छु कि कुनै पनि स्पेसली ट्रेकिङहरू अनि अलिकति डिफ्रेन्ट ठाउँमा जाँदै हुनुहुन्छ भने चाहिँ आफू वेल प्रिपेयर्ड हुन चाहिँ जरुरी छ कि त्यो हाम्रो पुगेन।
At the end पुगेर।
तर होइन पुग्नु न, अब त्यो फोटोमा नि हेरिरहेको थिएँ हेर्न त होइन, तर ट्रेकिङ हिँड्न चाहिँ एकदम मजाले हिँडियो, रमाइलो भयो, धेरै रमाइलो भयो।
अब फोटोसप गरेर राखेँ।
जस बाहिर विदेशमा बस्नु भन्दाखेरि पनि यहाँको ठाउँ नै हुन्छ नि, यहाँ एट्र्याक्टिभ छ, रमाइलो छ भन्ने चाहिँ हामीले फिल गऱ्यौँ होइन, त्यही नै हो।
र फर्स्ट टाइम भनौँ न दसैँ एज अ बिहे भइसकेपछि फर्स्ट टाइम एज अ बुहारीको रूपमा मनाउनु भएको छ, के हुँदो रहेछ त्यो फरक, त्यो कस्तो हुँदो रहेछ?
हजुर, मेरो लागि चाहिँ बुहारी भन्दाखेरि पनि छोरी सरह नै भयो भन्छु म चाहिँ होइन, किनभने बाहिरबाट आएको भनिसकेपछि उहाँहरूले चाहिँ एक हिसाबको दुःख बुझ्नु भएको छ होइन।
कम्फर्ट जोन।
अनि त्यसपछि उनीहरू छुट्टीमा आएको, छुट्टी जसरी नै बसोस् भन्ने हिसाबले चाहिँ उहाँले खाना बनाइदिने, त्यसपछि मम्मीले खाना बनाइदिने, त्यहाँबाट ड्याडीले अब सफा गर्नमा हेल्प गर्ने हुन्छ नि होइन, यस्तै भइरहेको थियो। हजुरबाहरूले अब एकदमै छोरी सरह नै राख्नु भएको थियो। मेरो लागि त एकदमै यादगार नै भयो भनौँ न।
सो बुहारीको रूपमा कतिको पर्फेक्ट हुँदो रहेछ?
बुहारीको रूपमा पर्फेक्ट छ भनेर त मेरो ड्याड ममले सायद एन्सर दिनुहुन्छ होला, बुढीको रूपमा चाहिँ एकदम पर्फेक्ट नै छ भनेर। बुहारी त मैले भन्ने होइन नि होइन। अब
बुढीको रूपमा कि प्रेमिकाको रूपमा पर्फेक्ट?
राम्रो क्वेसन हो। क्वेसन त म 3 वर्ष अगाडि प्रेमिकाको रूपमा पर्फेक्ट थियो, अहिले अब श्रीमतीको रूपमा पर्फेक्ट छ। अब बिताउने जीवनमा चाहिँ प्रेमी अथवा दुइटै भनौँ न, श्रीमतीको रूपमा
दुइटै ओहो
बराबर।
बराबर।
कति रोमान्टिक।
अचम्मै भयो।
अलिकति यो कुरा सुरु गर्ने बित्तिकै त्यो भनौँ न 3 वर्ष अगाडिको त्यो याद गर्न मन लाग्यो कि त्यो 3 वर्ष अगाडि तपाईँहरूले त्यो सम्झिन मन लाग्यो। अलिकति सम्झौँ न कसरी सुरुवात भएको थियो यो प्रेम,
हाम्रो चाहिँ 3 वर्ष अगाडि भन्दाखेरि पनि 8-9 वर्ष भइसक्यो हाम्रो चाहिँ होइन।
3 वर्ष अगाडि
अब आकाशलाई पनि थाहा होला, मोडर्न कलेजमा पढिरहेको थिएँ म, अनि हाम्रो त्यतिखेर नै 11 क्लासको बेलामा लभ एट फर्स्ट साइट जस्तै नै भएको थियो। उसलाई पनि म मन परिसकेको थियो, मलाई पनि ऊ मन परिसकेको थियो, तर पनि एउटा त्यो फ्रेन्ड जोनमा रहेर होइन त्यो लुकामारी खेल्नुको मजा नै अर्कै हुँदो रहेछ क्या। अब उसले लगभग 1 वर्ष,
कति समयसम्म खेलियो?
1 वर्ष हामीले एकदम
तर 12को बिगिनिङमा चाहिँ हाम्रो रिलेसनसिप भइसकेको थियो।
भइसकेको थियो
त्यस
एउटै क्लासमेट हुनुहुन्थ्यो हजुर?
क्लासमेट बेन्चमेट।
हामी बेन्चमेट पनि अनि त्यहाँबाट ब्याचलर गरियो, अनि त्यसपछि ब्याचलरको बिचमा ऊ बाहिर गयो। त्यसपछि त्यहाँबाट चाहिँ मैले आफ्नो करियरलाई अलिकति सिरियस मोड दिएर अनि म आफ्नो कामतिर लागेँ। त्यहाँबाट साढे दुई
म नभएपछि उसले काम राम्रो गर्न थालेको, म यहाँबाट गएपछि
हुँदा डराउनुहुन्थ्यो?
म डिस्ट्र्याक्ट थिएँ, जे पाइथेँ।
खै
हुँदा डराउनुहुन्थ्यो प्रकृति?
नै उसले एकदमै सपोर्ट गर्थ्यो। मेरो करियर चाहिँ मेगा मोडलबाट स्टार्ट भएको, इमेज च्यानलको। अनि त्यतिखेर अडिसन दिन जाँदाखेरि उसले पिकअप गर्ने, ड्रप गर्ने, अनि कस्तो भइरहेको छ तिमीलाई, यसमा यस्तो गर्नुपर्ने, क्यामरामा तिमीले यस्तो देखेको थियो भनेर कमेन्ट, मेरो बेस्ट क्रिटिक नै भन्छु म उसलाई चाहिँ अहिलेसम्मको।
अब क्रिटिकलाई फेरि क्यामेरामा देख्दाखेरि मान्छेहरूले पुरै लजालु भनिरहनु भएको छ।
मलाई त्यस्तो लागेन, बोलिराख्नु भएको छ त मजाले।
अब मलाई पनि त्यस्तै लाग्छ, उसैले भन्छ फेरि मलाई तिमी लजाइरहेछौ भनेर भन्दै थियो।
हाँस्ने भयो
सो अलिकति मैले अब भनौँ न फर्स्ट टाइम प्रपोज चाहिँ कसले गर्नुभयो दुईजना?
त्यही हो। यो चाहिँ it never ह्यापन्ड, न रिलेसनसिपमा हुने बेलामा न बिहे गर्ने टाइममा।
नेभर ह्यापन टाइपको कुरा भयो।
त्यो दुई रिलेसनसिपको टाइममा पनि त्यो थाहा भइसकेको भएर होला, कुन टाइममा हामी रिलेसनसिपमा गयौँ भन्ने बारेमा नि थाहा भएन होइन। अनि बिहे गर्ने बेलामा चाहिँ दुईजनाको समझदारीमै ल हुन्छ भन्ने हिसाबले त्यो प्रपोजल भन्ने नै भएन। मैले I was expecting होइन, मैले उसलाई भनिरहेको थिएँ त्यो 6-7 वर्ष जस्तो चाहिँ मलाई चाहिन्छ है एउटा पर्फेक्ट टाइपको या एउटा सरप्राइजिङ टाइपको चाहिन्छ भनेर।
होइन यो सधैँ किन एक्सपेक्टिङ भने केटीहरूले नै एक्सपेक्ट गर्ने, आफूले पनि त इनिसिएट गर्दा हुन्छ कहिलेकाहीँ
नो लाइक हुन्छ नि, we deserve
सुरुवात गरौँ न त यहाँ अब ठ्याक्कै, अनि त्यसपछि फेरि हाम्रो कुरा कन्टिन्यू गरौँ होइन।
exact.
So यो होइन दुईजनाले आश दुवैजनाको एक्सपेक्ट गरेर बस्नु भएको रहेछ। सो कुरा थिएन अब कसले गर्ने सुरुमा, कसरी गर्ने?
होइन। म त सधैँ सधैँ अब लेडी फर्स्ट भनेर नै एकदम
सो आज हेरौँ, उल्टो हेरौँ ल, एक्ज्याक्टली कसरी अब गीत गाएर हुन्छ कि
होइन यस्तो अँ त्यही त, ल गो फर it.
प्रकृतिजीबाट भन्दैछ।
ओके, गीत गाउने भन्दा नि मेरो अहिले नाके साउन्ड भइरहेको छ, अलि रुगाखोकी लागेर त्यही भएको भएर।
बिरामी भएको छ, तै पनि ट्राई गर्दा केही कसैले यहाँ सोनी निगम आएर हजुरलाई जज गर्नुहुन्न
ट्राई गर्दा केही फरक पर्दैन त, हामीलाई तपाईँको नाके स्वर पनि मन
तिमीले जज गर्छौ नि त घरमा गएर, त्यही प्रब्लम छ।
होइन? ठिकै छ।
ओके, के भन्दा हुँदैन।
कि कुनै अलिक फिल्मी चाहियो अब भनौँ न फिल्मी, किनकि फिल्मी अलिकति प्रपोज भन्ने बित्तिकै नर्मली कपल्सलाई चाहिँ अलिकति फिल्मी होइदियोस्, नर्मल होइदियोस् भन्ने हुँदैन नि।
अब अलिकति फिल्मी
ओके, के भन्ने त, पहिला तिमी गर न, त्यतिखेरसम्म मेरो माइन्ड मेकअप हुन्छ नि, प्लिज।
होइन, फिल्मी गर्नु पर्दाखेरि त उहाँ टाइटानिकको पुरै सेट नै छ होइन। म त तिमीलाई अगाडि लगेर पुरै अब टाइटानिकको सिग्नेचर।
त्यो चाहिँ हामी पछि रिसुट गर्नु।
ल ओके, सो मै भनिदिन्छु तिमीलाई, तिमीले नभने पनि तिमीले साह्रै लजायो जस्तो लाग्यो मलाई।
सो मैले भन्न नसकेको कुरा भनौँ कि मैले यो कुरा सायदै भनेको छैन होइन। म तिमीलाई एकदमै माया गर्छु, तिमीलाई थाहा नै छ, सारा संसारलाई थाहा छ होइन। तर सबैजनाले भन्नुहुन्छ कि तिम्रो लागि मैले सबै कुरा छोडेँ, सबै कुरा त्यागेर तिमीसँग आएँ होइन। तर nobody knows except me हुन्छ नि होइन। You deserve more than that हुन्छ नि। एकदमै खुसी छु म, I'm very lucky. अनि त्यसपछि जुन हिसाबको पेसेन्स र जुन हिसाबको माया तिमीले देखाउँछौ होइन, त्यो सायदै कसैले मेरो लागि गर्दैन होइन। र जुन हिसाबको त्यो सहने क्यापेसिटी तिमीमा छ, मेरो रिसदेखि लिएर सबै कुरा, त्यो पनि कसैमा हुँदैन होला। So thank you so much for being there for me.
Thank you. यो त एकदम एक्सपेक्ट गरेको भन्दा धेरै भयो। यसले त पुरै पुरै रुवाबासी नै ल्याउँछ कि।
के आँसु त आएन नि रसायो?
होइन, अहिलेसम्म आइसकेको छैन। ऊ एक्सप्रेसिभ छ, अब पहिल्यैदेखि नै उसले एक्सप्रेस गर्छ।
सो आउँदै थियो।
म हल्का एक्सन कस्तो एक्सप्रेस नगर्ने अनि तर एक्सन देखाउने टाइपको कि के भन्छ,
Action त्यो पनि रुवाबासी गर्नुपर्छ, मैले एकदमै डिमान्डिङ हुन्छ नि, गर्नै पर्छ भनेर।
ओके, सो यो माया त छँदैछ, मायामा भन्ने बित्तिकै झगडा पनि हुन्छ होइन, रिस राग झगडा त्यो अभियसली भएर चाहिँ बोलचाल नहुने रुने कुरा पनि आइरहेको थियो। कत्तिको हुँदो रहेछ झगडा यो रिलेसनमा हुनु पछिको हुन्छ नि, यो बिहे भइसकेपछि चाहिँ
हजुर भयो, नढाँटिकन भन्नुपर्दाखेरि भयो होइन। हामी चाहिँ ढाँट्दैनौँ कि होइन एकदमै पर्फेक्ट छ, एकदमै एकदमै उ छ भनेर होइन, हुन्छ, जसको पनि हुन्छ। किनभने एउटा अब हामी पनि 6-7 वर्ष रिलेसनसिपमा बसेर त्यसपछि बिहे गर्दाखेरि चाहिँ अब
रिलेसनसिपमा बसेर भन्दा पनि अब पहिला हामी एउटा फ्रेन्ड अनि त्यसपछि बेस्ट फ्रेन्ड अनि त्यो एउटा सब पार गरिसक्दाखेरि त्यसमा कुनै पनि ऊ बढी रिसाउने म कम रिसाउने अथवा म नरिसाउने ऊ रिसाउने भन्दा दुईजना हेरेर रिसाइन्थ्यो कि अब उसलाई रिसाउन जायज भएको बेलामा ऊ रिसाउँथ्यो। अब त्यो हाम्रो सायद त्यो फ्रेन्ड जोनमा गएर रिसाउने बढी हुन्थ्यो हामी। त्यस्तो पुरै
त्यही हो, अब
एकदम धेरै रिसाउँछ त्यो दुईजना, झनक्क
इगो टाइपको त केही पनि
म जस्तो लाग्छ किनभने म एकदमै सर्ट टेम्पर्ड छु भन्ने कुरा चाहिँ मैले दुई तिनवटा इन्टरभ्यूमा थाहा पाएँ होइन।
रिसाइन्छ।
अनि मलाई झट्ट झट्ट रिस उठ्छ, तर कुल डाउन पनि त्यही अनुसारको हुन्छ। उसले मलाई एकदमै सम्झाइरहेको हुन्छ। अनि म चाहिँ फेरि मलाई चित्त दुखिसकेपछि या मलाई कुनै कुरा चित्त नबुझेपछि चाहिँ मेरो कम्युनिकेट गर्ने बानी छैन कि, अनि त्यो चाहिँ मेरो माइनस पोइन्ट हो जस्तो लाग्छ। तर ऊ चाहिँ कस्तो छ भने ल ठिकै छ, तिमीलाई अहिले रिस उठिरहेको छ, तिमीलाई बोल्न मन छैन भने टेक your time भन्ने टाइपको। अनि म आफ्नो टाइम लिन्छु। अनि त्यसपछि जब उसले भन्छ कि टाइम अप, त्यसपछि I have to communicate. उसले अब तिमीलाई के कुरा चित्त बुझिरहेको छैन त्यो मैले भन्नै पर्छ उसलाई।
त्यो चाहिँ मेरो टाइम चाहिँ मैले दिइरहेको हुन्छु,
सो उसले चाहिँ कम्युनिकेट गरिरहेको हुन्छ।
त्यस्तो कुनै त्यस्तो मोमेन्ट छ भन्नाले दुईजना बिचमा एकदमै रिसाएर त्यो यादगार बनेको त्यो रिस त्यो झगडा टाइपको एकदमै एकदम जुन चाहिँ एकदमै भनौँ न कहिलेकाहीँ चाहिँ त्यो एकदम नचाहिँदो कुरामा रिसाइन्छ नि त, भन्छ नि त पुरै सेन्सलेस
त्यो एकदमै धेरै छ। हजुर
त्यो नचाहिने कुरामा चाहिँ म ढाँट्दिनँ, मै रिसाइरहेको हुन्छ जस्तो लाग्छ होइन।
टाइप, त्यो त्यस्तो कुनै मोमेन्ट छ जुन रिसाएर
तिमी नै भन न त तिमी।
होइन, हाम्रो एउटा होइन यस्तो भएको थियो एकचोटि, जस हामी हाम्रो जुन अब प्रपोज नगरेको टाइममा भन्ने टाइपको एउटा कुरा थियो, जुन हामी दुवैजनालाई थाहा थियो कि we love each other होइन, अनि अब एउटा कन्फेस गर्नलाई मात्र बाँकी टाइपको, अनिखेरि उसले एक्सपेक्ट गरिरहेको थियो कि मैले गरिदियोस् भनेर, अनि मलाई त अब म पहिले अलिकति बढी लजाउने नै हो हुन त होइन, अनि म चाहिँ नगर्ने, अनि त्यो बिचमा चाहिँ हाम्रो एकदम कन्फ्लिक्ट जस्तो भइसकेको थियो एकचोटि चाहिँ,
एक्सनको रियाक्सन भएको टाइम
अनि प्लस हामी बोल्नलाई पनि लगभग छोडिसकेका थियौँ कि अब
तर हाम्रो चाहिँ छोडिसकेको थियो,
के हुन्थ्यो त्यो बेला फिल चाहिँ?
कति अब त्यतिखेर म उसलाई भाउ दिइरहेको हुन्थेँ होइन, बोलाउनु खोजिरहेको हुन्थेँ। अनि हामी चाहिँ सँगै अब बेन्चमा पनि सँगै बस्थ्यौँ, तर त्यसपछि चाहिँ ऊ उता अर्को ठाउँमा बस्न गयो क्या। अनि म उसलाई बोलाउँथेँ अनि फोन गर्थेँ, तर ऊ पुरा इग्नोर गरिरहेको हुन्थ्यो। त्यसपछि चाहिँ मलाई पनि 2-3 दिनपछि चाहिँ अनि ल जेसुकै होस् अब रिसाए पनि रिसाओस् भन्ने हिसाबले म पनि आफ्नो हिसाबले बस्न थालेपछि चाहिँ
अनि उसले इग्नोर गर्न थाल्यो अनि मलाई डाहा हुन थाल्यो कि जब, अनि त्यस्तो भयो। अनि त्यसपछि चाहिँ सायद फेरि कुरा हुन थाल्यो। अनि
तर अहिले चाहिँ झगडा परे पनि हामी चाँडो नै बोलिहाल्छौँ, कम्युनिकेट भइहाल्छ। त्यो एक दिन भन्ने पनि छैन हुन्छ नि।
एक दिन हामी अहिलेसम्म क्रस भएको छैन नबोलिकन बस्ने भन्ने टाइप।
रिलेसनमा हुँदाखेरि धेरै रिसायो कि बिहेपछि धेरै रिसायो?
अभियसली बिहेपछि, किनभने बिहेपछि त व्यवहार आउँछ, व्यवहार भइसकेपछि दुईजनाको अनमन हुन्छ, अनि त्यसपछि सोच विचार मिल्दैन होइन कति कुराहरूमा, र म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर एउटा अब डिसिजन लिनुपर्ने हुन्छ हरेक स्टेपमा। सो त्यतिखेर हो, तर ऊ अलिकति मोर अन्डरस्ट्यान्डिङ भएको भएर चाहिँ मेरो लागि हरेक कुराहरू गर्नलाई इजी नै भएको छ।
अलिकति अब यो माया प्रेमको कुरा छँदैछ, अलिकति तपाईँको करियरतिर जाऊँ होइन। सो एकदमै करियरले एकदम हाइप लिइरहेको बेलामा चट्ट छोडेर जानुभयो।
होइन, छोडेको भन्न मिल्दैन जस्तो लाग्छ मलाई, किनभने त्यतिखेर यो कुरा मैले भनेको छैन होइन। कस्तो थियो भने मैले जब मेरो करियर स्टार्ट गरेँ त्यतिखेर म बिलो 20 नै थिएँ जस्तो लाग्छ हुन्छ नि। मैले जब हनीबनी गरेँ यताउति, अनि त्यसपछि अब होस्टेलहरू गर्ने टाइममा त्यतिखेर 20+ यस्तै भइसकेको थियो। अनि मेरो चाहिँ अब ब्याकग्राउन्ड हेर्नु पर्दाखेरि फिल्मी उसमा कोही पनि छैन क्या, कोही पनि हुनुहुन्न पनि। अनि त्यसपछि मैले आफैले स्ट्रगल गर्नुपर्ने भएको भएर चाहिँ ममा त्यो एउटा इमेच्योरिटी थियो जस्तो लाग्छ कि। अनि एउटा प्रपर गाइडेन्स चाहिँ अब हाम्रो मिडियामा कुनै केटा या कुनै केटी एज एन आर्टिस्ट आइसकेपछि चाहिँ यदि प्रपर गाइडेन्स भएन भने चाहिँ त्यो मान्छेले राइट डिसिजन दिन सक्दैन जस्तो लाग्छ क्या। So same thing happened with me होइन। मुभिजको अफर्सहरू आइरहेको थियो, अब म्युजिक भिडियोमा त अब त्यस्तो खासै सोच्नुपर्छ जस्तो मलाई लाग्दैन होइन, एक दिनको काम हुन्छ। तर अब प्रोजेक्टहरू गर्ने बेलामा चाहिँ मलाई एकदमै कन्फ्युजन्सहरू भइरहेको थियो क्या, कुन गर्ने कुन नगर्ने, अनि गरेकोमा पनि कुनैमा चित्त बुझ्ने कुनैमा नबुझ्ने। अनि त्यसपछि I thought कि let's give a break हुन्छ नि, म अलिकति टाढै बसेर अलिकति सोध्छु, अलिकति मेच्योर भएर चाहिँ। अनि त्यसपछि म अब त्यसपछि मैले थाहा पनि पाउँछु कि म कहाँ रहेछु र मलाई अडियन्सले कतिसम्म माया गर्नु भएको छ भन्ने हिसाबले, जुन कि मैले उता गएको एक वर्षमा थाहा पाएँ होइन, जुन कि यहाँ बसेर मलाई फिलै भएको थिएन क्या, म कहाँ थिएँ र मलाई कतिसम्मको माया गर्नुभएको थियो र मान्छेले मलाई कतिसम्मको खोजिरहनु भएको थियो भनेर चाहिँ। अनि जब सुन्न थालेँ, जब उता पनि मान्छेहरूले अब एकदमै ओहो प्रकृति भनेर गर्नुहुन्थ्यो होइन, मलाई पहिला त के पनि फिल हुँदैन थियो कि I'm just a normal human being जस्तो लाग्छ मलाई, अहिले पनि त्यही नै लाग्छ। र त्यही नै हो, अब त्यसलाई मैले क्विट गरेको भन्न मिल्दैन कि अहिले अब अहिले चाहिँ I'm ready होइन। स्क्रिप्टहरू कुनै राम्रो आयो, राम्रो टिम प्रडक्सन्सहरू आयो भने I don't mind
त्यो भनेपछि हामीले देख्न सक्छौँ।
अभियसली होइन। He is also desperately waiting. त्यही नै।
र उहाँको अब त्यो टाइममा भनौँ अलिकति 2-3 वर्ष अगाडिकै कुरा गर्दाखेरि म्युजिक भिडियो एकदमै आश गरिएको नायिकाको रूपमा पनि अगाडि ल्याइन्थ्यो होइन, प्रकृति श्रेष्ठ भन्ने बित्तिकै अगाडि ल्याइन्थ्यो। त्यो टाइममा हजुर दुईजना रिलेसनमा हुनुहुन्थ्यो, बिहेभन्दा अगाडिको कुरा यो होइन।
हजुर,
त्यो रिलेसन, त्यो म्युजिक भिडियोहरू हेर्दा हुन्छ नि, फिल्महरू हेर्दाखेरि के लाग्थ्यो हजुरलाई चाहिँ?
मैले हामी एउटा सानो सानो क्लब चलाउँछौँ उता, क्लब रन गर्छौँ होइन, अनि क्रिकेट क्लब।
क्रिकेट क्लब।
अनि होस्टेल जब आएको थियो मैले सायद 20-25 जना मेरो साथीहरूलाई नै लिएर म गएको थिएँ। अब जस्ट उता पनि एउटा सानो अर्गनाइजरहरूले सो गर्नुहुन्थ्यो होइन, त्यो बेला पनि 25-30 जनालाई लिएर गएको थिएँ। सो म त सधैँ नै एकदमै एकदमै अब भनौँ न एकदमै के भन्छ
उसले नगर भन्ने हिसाबमा चाहिँ होइन, तर तिमीले गरेको कुरामा चाहिँ तिमीले यसरी इम्प्रुभ गर्न सक्छौ भन्ने बारेमा चाहिँ त्यतिखेर सपोर्ट, त्यतिखेर पनि र अहिले पनि सपोर्ट भइरहेको छ।
त्यो नर्मली देखिरहेको तपाईँले हुन्छ नि बिहाइन्ड the scene देखिरहेको मान्छे होइन, त्यो स्क्रिनमा देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
स्क्रिनमा देख्न भनेर मैले त्यो होस्टेलको टाइममा यति म डेस्परेट भएको थिएँ, जे सब उसको त्यो सो कहिले लाग्ला अनि उसलाई कस्तो देखेला, अनि कति टाइममा चाहिँ यस्तो नदेखिए नि हुन्थ्यो भन्ने टाइपको त्यो सबै सबै हुन्थ्यो। त्यो मिक्स्ड रियाक्सन त अफकोर्स भइहाल्छ।
अनि गसिप पनि बनिरहेको हुन्थ्यो कहिलेकाहीँ हुन्छ नि, अब नर्मली रिलेसनको कुराहरू जोडिरहेको हुन्छ यही फिल्डमा हुँदाखेरि पनि कहीँ कतै अब एउटै मान्छेसँग कति काम गरिरहेको हुन्छ, हुन्छ नि, जोडी, यो जोडी एकदमै राम्रो देखिरहेको हुन्छ,
होइन लकिली
पल।
स्पेसली पलसँग एकदमै उहाँको नाम जोडिरहेको हुन्थ्यो किनकि दुईजनाको जोडी एकदमै सुहाएको पनि थियो होइन, स्क्रिनमा एकदमै रुचाएको जोडी।
हजुर
त्यस्तो भन्दाखेरि चाहिँ कहीँ कतै त मनमा चस्स आगो बलाए जस्तो हुँदैन?
होइन च्वास्स आउने भन्दा पनि जुन पलको पनि कुरा भयो, पल र उसले करियर स्टार्ट गरेको अलमोस्ट एउटै टाइममा होला होइन।
हजुर,
पलको बारेमा सायद मिडियालाई त्यो कुरा थाहा नहोला जुन कुरा उसले थाहा पाइसक्यो, पलको स्ट्रगल एन्ड एभ्रिथिङ। अनि त्यो कुरा मलाई सेयर भइसक्थ्यो होइन। त्यही भएर जे आए पनि अब त्यो खासै दिमागमा आउँदैन थियो, आउँथ्यो कहिलेकाहीँ अब मेरै फ्यामिलीको मेम्बरले चाहिँ नहेरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो त्यो चाहिँ होइन। अब आफूले त बुझ्ने तर अब अरूले चाहिँ बुझ्लान् कि नबुझ्लान् भन्ने टाइपको चाहिँ मलाई लाग्थ्यो।
तर त्यस्तो नबुझ्ने खालको हुनुहुन्थेन किनभने ऊ तिम्रो त्यो कन्सर्न हो जस्तो लाग्छ।
होइन त्यो मेरो कन्सर्न चाहिँ त्यो
फ्यामिलीबाट चाहिँ के भन्नुहुन्थ्यो अब मिडियामा भनौँ न, मिडियामा भएको बुहारी, अब हुन लागेको बुहारी होइन, अनि
ओ my God, त्यही त
होइन मेरो फ्यामिलीमा पनि आजसम्म सायद कोही पनि मिडियामा हुनुहुन्न।
सबभन्दा एक्साइटेड चाहिँ हाम्रो ड्याडी हुनुहुन्छ।
ड्याडी
ड्याडी चाहिँ घरमा कोही आउने बित्तिकै अनि मेरो बुहारी भनेर प्राउडली उहाँले इन्ट्रोड्युस गराउनुहुन्छ। अनि म नमस्ते गर्छु, अनि त्यहाँबाट चिन्नु भएको होला नि।
चिन्नु भएन
एकदमै लाइक ड्याडी चाहिँ हुन्छ नि एक्साइटेड हुने मेरो कुनै पनि प्रोजेक्टहरू आयो भने। अनि अब यसै हुन्छ नि म कहीँ हिँड्नु पऱ्यो भने चाहिँ ड्याडी एकदमै फ्लेक्सिबल टाइपको हुनुहुन्छ, एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। स्पेसली हजुरबा पनि अब तिम्रो अब यो अब अस्ति भर्खर हामीले एउटा रिसेन्टली इन्टरभ्यू दियौँ, अब त्यसको बारेमा सोध्नुहुन्छ उसले के भन्यो, मैले के भनेँ, अनि कस्तो बारेमा कुरा भयो भन्ने बारेमा। सो एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट छ।
हाम्रो सबै कुराहरू सबै घरमा सेयर हुन्छ, जस्ट एकदम फ्रेन्डली छ इन्भाइरोमेन्ट। त्यही भएर नि उसलाई सायद सजिलो भएको त्यो भएर पनि होला।
3 इयर्स भइसक्यो यो फिल्डबाट भनौँ न, अब डाइरेक्टली त नभनौँ, इन्डाइरेक्टली त तपाईँ त अपडेट या भनौँ कनेक्ट त हुनुहुन्न नि त, सो कतिको अपडेट हुनुहुन्थ्यो यो फिल्डहरूको बारेमा, फिल्महरूको बारेमा?
हजुर, हजुर,
कति
एकदमै अपडेटेड थिएँ, स्पेसली तिमीहरूको थ्रुबाट, वर्षा अनि आकाशको थ्रुबाट होइन। किनभने म युट्युब अब त्यहाँ च्यानलहरू खासै आउँदैन र हामीले लगाएको पनि छैन। अनि त्यसपछि अब मलाई चाहिँ एकदमै खुल्दुली हुने कि अब कसले के गरिरहेको छ, अनि त्यसपछि मुभी कुन कुन आइरहेको छ, कसले गरिरहेछ त्यो क्यारेक्टर हुन्छ नि होइन, अनि प्रमोसन्सहरू कसरी भइरहेको छ, इन्टरभ्यू के दिइरहेछ, कसले फलानुले के भनिरहेछ भन्ने बारेमा त्यो गसिपिङको रूपमा भन्दाखेरि पनि अपडेटेड हुने हिसाबले चाहिँ। अनि एउटा मात्र लाइक सोर्स हुन्थ्यो, त्यो भनेको चाहिँ युट्युब च्यानल भयो होइन। अनि त्यसपछि म हेरिरहेको हुन्थेँ सबैको इन्टरभ्युजहरू अनि कमेन्ट्सहरू पढ्छु, अनि फलानुले के भनिरहेको छ कसको बारेमा भन्ने हिसाबले। जस्ट रिसेन्टली हेरेको मुभी चाहिँ 2 रुपैयाँ, एकदमै राम्रो मुभी थियो, आसिफ शाह र निश्चल बस्नेतजीको।
रिसेन्टली हेरेको मुभी,
अनि हामीले एकदमै इन्जोय गऱ्यो, हामी ग्रुप नै गएको थियौँ लाइक अ फ्यामिली होइन, जस रमाइलो भएको थियो।
यस्तो कुनै मुभी छ बिचमा चाहिँ जसमा म भइदिएको भए अझ मैले राम्रो गर्थेँ, या भनौँ मैले भइदिए भए यो मलाई कस्तो राम्रो छ भन्ने त्यस्तो क्यारेक्टर
त्यो क्यारेक्टर सुट गर्ने।
त्यो क्यारेक्टर होइन, त्यो हरेक मुभी हेर्ने बेलामा अनि डान्सिङ नम्बरहरू हेर्ने बेलामा चाहिँ मलाई नि कस्तो फिल हुन्छ भने सायद म पनि यहाँ भएको भए अनि मैले पनि डान्स सिकिरहेको हुन्थेँ होला, म पनि यतिखेर यसरी डान्स दिइरहेको हुन्थेँ होला भन्ने जस्तो फिल हुन्छ।
मेरो लागि चाहिँ सुट थियो यो क्यारेक्टर?
हरेक मुभीमा त्यस्तो फिल भइरहेको हुन्छ, तर यस्तो स्पेसिफिक भनेर चाहिँ अलिक याद छैन।
रिग्रेट छ कहिले यो फिल्ममा मैले यो ब्याक 3 इयर्स यस्तो?
No no no
No cuts, no inputs, no.
no, होइन, मलाई रिग्रेट नै छैन, किनभने यो मेरो लाइफको बेस्ट डिसिजन थियो जस्तो मलाई लाग्छ होइन। Not like बिहे गरेर मात्र बेस्ट डिसिजन कि मैले एउटा ग्याप लिनु, एउटा डिस्टेन्समा बसेर होइन मैले सोच्नु, त्यो एउटा रियलाइज गर्नु, एनालाइसिस गर्नु चाहिँ मेरो लाइफको बेस्ट डिसिजन हो जस्तो लाग्छ मलाई। अहिले बल्ल थाहा हुँदैछ क्या, लाइक एक्टिङको बारेमा त्यो क्यारेक्टरमा कति सिरियस भएर गर्नुपर्छ भन्ने बारेमा चाहिँ बल्ल मैले त्यो इम्पोर्टेन्स थाहा पाउँदैछु, त्यही नै हो।
अहिलेसम्म चाहिँ तपाईँले हेरेको मुभी या म्युजिक भिडियो जसमा चाहिँ उहाँको क्यारेक्टरले तपाईँलाई एकदमै मन परेको कुनै त्यस्तो?
मलाई यो पुनर्जन्म भन्ने म्युजिक भिडियो मन परेको थियो भनेर नि उसलाई भनिरहेको थिएँ, मनपर्छ त्यो चाहिँ। हजुर,
ओके, सो यो कुराकानी माया प्रेमको कुराकानी त छँदैछ, करियरको कुराकानी। मसँग केही क्वेसनहरू छन् जसमा चाहिँ तपाईँहरूले एकदमै म केही भनौँ न एकदमै राम्रो राम्रो क्वेसनहरू छन् होइन। सो त्यो चाहिँ एकअर्काले तपाईँहरूलाई एन्सर दिनुपर्नेछ।
क्रिस्पी क्वेसन।
म तपाईँलाई सुरुमा सोध्छु, तर उहाँले उहाँको कुरा तपाईँले भन्नुपर्नेछ होइन। सो उहाँको सेम है त। सो सुदीपजीको चाहिँ सेलिब्रिटी क्रस,
मेनुका प्रधान, उसले हरेक ठाउँमा भनिरहेको हुन्छ।
सो जीवनको सबैभन्दा उहाँको ठुलो डर भनेको के छ?
फ्यामिली, किनभने ऊ एकदमै फ्यामिली ओरिएन्टेड छ, अनि त्यहाँबाट पहिल्यैदेखि नै मैले उसलाई चिनेदेखि नै ऊ एकदमै फ्यामिलीको लागि सोच्ने होइन, अनि त्यसपछि फ्युचरमा पनि अब फ्यामिलीको लागि यो गर्छु त्यो गर्छु भन्ने टाइपको छ। अब म पनि एउटा फ्यामिलीको, अब उसकै फ्यामिलीको पार्ट भइसकेपछि त अभियसली हो, सो फ्यामिली नै भनौँ
सो भनिसकेपछि तपाईँको डर,
डर भन्नाले
न। डर भन्नाले अब नराम्रो नभइदिए हुन्थ्यो, सधैँ राम्रो नै भएर जाओस् भन्ने हिसाबले।
यदि उहाँको नाम तपाईँले चेन्ज गर्नु पऱ्यो भने के राख्नुहुन्छ?
चुच्चे।
एक्लै भएको बेला के सोच्नुहुन्छ प्रायमा?
उसको क्रिकेट क्लबको बारेमा सोचिरहेको हुन्छ, किनभने ऊ एकदमै क्रिकेट क्लबमा एकदमै he is so much into it क्या। अनि त्यहाँबाट ऊ अहिले पनि फुर्सद पाउने बित्तिकै ऊ उसको ग्रुप च्याटमा हेरिरहेको हुन्छ के भइरहेको छ, कस्तो भइरहेको छ, अनि क्रिकेट क्लबको किट्सहरू कहाँ छ, के छ, अनि कहिले म्याच हुँदैछ, कोसँग हुँदैछ। He is so much into it, त्यही भएको भएर त्यसकै बारेमा सोचिरहेको हुन्छ जस्तो लाग्छ मलाई, if I'm not wrong.
right हो?
अब मिडियाको अगाडि म तिम्रै बारेमा सोध्छु नि,
ओके, सो अघि उहाँको नाम चेन्ज गर्नु पऱ्यो भने त छँदैछ होइन, यदि उहाँ अपोजिट सेक्स भइदिएको भए चाहिँ के नाम राख्नुहुन्थ्यो? अपोजिट नाम।
चुचेको छ त चुचिरहेको छ होइन,
होइन, हामीले प्लानिङ गरे अनुसारको चाहिँ पहिल्यैदेखि नै म हाम्रो छोरीको नाम के राख्ने भन्ने बारेमा हामीले प्लान गरेको थियौँ। म प्रासु राख्छु, तिम्रो।
ओके, उहाँको फेभरेट सब्जेक्ट कुनै याद छ?
एकाउन्टिङ एकदमै थियो। अनि त्यसपछि हाम्रो लभ पनि त्यसरी नै परेको। उसले एकाउन्टिङ सिकाउँदा सिकाउँदा, no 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 no, accounting तिमीलाई मैले सिकाउँथेँ, तिमीले मलाई नेपाली र अरू कुरा सिकाउँथ्यौ, बाई the way.
एकाउन्ट पढाउँदा पढाउँदै लप्पर। ओके,
So उहाँको केही फनिएस्ट कुराहरू या भर्खरै भएको हालचालै?
बौद्ध
ए ओके, सो
होइन, उसलाई सम्झाइदिएको मैले त्यो चाहिँ।
त्यो पनि हो। के भएको थियो भने हामी चाहिँ रिसेन्टली बौद्ध गएको थियौँ, म मेरो दाइ भाउजूसँग, त्यसपछि फुपू मामाहरूसँग होइन। अनि त्यसपछि हामी फ्यामिली गइरहेको थियौँ, अनि दुईजना यतिकै घुमिरहेको थियौँ। अनि त्यसपछि उसले चस्मा लगाइरहेको थियो अनि स्कार्फ लगाइरहेको थियो होइन। अनि एकजना केटा भन्नाले भाइ जस्ट दौडिँदै दौडिँदै आयो कि लाइक फोन लिँदै। अब मलाई थाहा भयो कि दुईजना मध्येमा एकजनाको पिक्चर लिँदैछ भन्ने हिसाबको कि सङ्केत।
मैले त उसकै होला भनेर चुप लागेको छु।
अनि मपट्टि नगएर ऊपट्टि गएर तपाईँ जीवन लुइटेल होइन भने कि।
दारी सारी पनि पालेको थियो त्यतिखेर।
अनि म त वाट भने जस्तो भइरहेको थियो। अनि त्यहाँबाट अनि उसलाई भन्न अप्ठ्यारो भयो कि होइन भनेर। अनि मैले भनेँ कि भाइ ऊ जीवन लुइटेल होइन, सुदीप न्यौपाने हो भनेर भने। अनि उसले चिनिहाल्यो कि। अनि त्यसपछि पिक्चर्स लियो, त्यही नै हो रमाइलो भयो।
अनि तपाईँ प्रकृति श्रेष्ठ होइन भनेर उसलाई चाहिँ पछि सोधिरहेको कि
म
उहाँको भनौँ न, यदि उहाँलाई केही काम गर्न मन छैन, भनौँ तपाईँलाई केही काम गर्न मन छैन, उहाँले चाहिँ अब तपाईँलाई कन्भिन्स गराउनु पऱ्यो, कहीँ जानु पऱ्यो या केही गर्नु पऱ्यो हुन्छ नि, कसरी कन्भिन्स गराउनुहुन्छ?
बुढी आज चाहिँ हेर न साथीको यस्तो यस्तो छ होइन, जानुपर्ने हुन्छ, मलाई एक्लै त जानु मन छैन, तिमी पनि भइदियो भने मलाई कम्पनी दिने मान्छे हुन्छ होइन, तिमीलाई पनि, तिमी पनि सोसलाइज हुन्छौ, त्यही भएको भएर जाउँ न हुन्न भनेर सोधिरहेको हुन्छ मायाले। उसलाई उसको काम छ भने चाहिँ उसले मायाले सोधिरहेको हुन्छ, त्यही नै हो।
कुनै इन्ट्रेस्टिङ थिङ जुन चाहिँ अरूलाई थाहा छैन, तपाईँलाई मात्र थाहा छ,
टु बी अनेस्ट यो चाहिँ सायद कसैलाई पनि थाहा छैन, ऊ एकदमै कमेडी गर्नलाई एकदमै मन पराउने मान्छे। अब क्यामरामा चाहिँ थाहा छैन किन एक्ट गर्ने बेलामा, या अब हाम्रो दुइटा म्युजिक भिडियो भयो होइन, त्यो दुइटामा नै मान्छेले लजाएको भन्ने खालको कमेन्ट गर्यो, तर सेकेन्डमा त मन पराउनु भएको थियो। तर नोबडी नोज कि उसले कमेडी राम्रो गर्छ भन्ने हिसाबले क्या। अनि त्यो मिमिक भन्छ कि के भन्छ होइन, कपी अर्काको कपी गर्नु मन पराउने, कसैले नोटिस गरिरहेको छ भने त्यो मान्छेको फ्याट्ट पारेर त्यो क्यारिकेचर गरिदिइहाल्छ कि उसले। उसको चाहिँ त्यो इन्ट्रेस्टिङ बानी जुन चाहिँ अरूलाई इभन ड्याड ममलाई पनि थाहा छैन।
एकदम अननोइङ थिङ चाहिँ, अननोइङ ह्याबिट भनौँ न।
एनोइङ एकदमै रिस उठ्ने भनेको चाहिँ एकदमै वेट गराउँछ अनि अल्छी छ,
सो अब चाहिँ उहाँलाई होइन, उहाँको फेसन सेन्स, उहाँको क्षमतालाई तपाईँले चाहिँ रेट गर्नु पऱ्यो भने
भर्खर पनि वेट गरिरहेको थिएँ। फेसन सेन्स
म तपाईँलाई भन्छु, तपाईँले त्यो अनुसारको 10मा कति दिनुहुन्छ है त। सो उहाँको भनौँ न सोच्न सक्ने क्षमता, सम्झन सक्ने क्षमता,
10 on 10। एकदमै एकदमै मेरो बानी कस्तो छ भने मलाई चाहिँ कुनै कुराले एकदम चित्त बुझ्दैन भने चाहिँ म स्ट्रेट फरवर्ड भनिदिइहाल्छु क्या होइन। मान्छेले अब सोच्ने बेलामा चाहिँ स्विट क्युट सोच्छ होला, तर इन अ पर्सन हुन्छ नि होइन, अब लाइक एज अ पर्सन चाहिँ म एकदमै स्ट्रेट फरवर्ड टाइपको छु, तर ऊ चाहिँ एकदमै सोचेर सम्झेर कुन कुरा भन्नुपर्छ र कुन कुरालाई फिल्टर गर्नुपर्छ भन्ने बारेमा चाहिँ he knows. र अरू अरू डिसिजन लिँदाखेरि पनि 10 on 10,
सो उहाँको हेयर स्टाइल
आज त मिलेको छैन होला पुरै।
नर्मली अरू दिन देख्दा पनि,
7, 10मा 7।
सो उहाँको ड्रेस,
ड्रेसअपमा चाहिँ उसलाई जे लगाए पनि सुहाउँछ जस्तो मलाई फिल हुन्छ, अब मेरो आफ्नै मान्छे भएर पनि हो कि होइन। सो लाइक अलिकति उ गरौँ होइन, अब फेरि 10 on 10 दियो भने फेरि अब होला 9.5,
ल ल मिलाएर
सो बोल्ने व्यवहार, बोल्ने पहिले भनौँ, बोल्ने साइड व्यवहार,
10 on 10। व्यवहारमा पनि 10 on 10, किनभने मेरो घरमा मेरो माइतीमा होइन यति रुचाउनुहुन्छ कि उसलाई लाइक एकदमै कस्तो भलाद्मी मान्छे हुन्छ नि होइन। अब दो हामी इन्टरकास्ट हो होइन, इन्टरकास्ट बिहे भयो हाम्रो, तर पनि कस्तो होला के होला भन्ने एउटा डर थियो फ्यामिलीलाई पनि होइन। अनि त्यसपछि जुन हिसाबले उसले अहिले बिहेभियर अनि जुन हिसाबको उसको एउटा हेबिट छ होइन, जुन हिसाबले उसले अब कुरा गरिरहेको हुन्छ ठुलो मान्छेसँग सानो मान्छेसँग जोसँग पनि मिलिदिरहेको हुन्छ क्या, अनि त्यही भएको भएर चाहिँ 10 on 10।
तपाईँको पालो अब चाहिँ
मलाई 10 on 10।
मलाई केमा 7 है हेयर उसको
सेलिब्रेटी क्रस
थाहा छैन।
मलाई थाहा छ। My God, म जस्ट राइट वान निकाल्दैछु ल। कि नेपाली
नेपाली
या नेपाली जुनै पनि
ए you know
मलाई थाहा हुनुपर्ने हो, यो थाहा भएको कुरा हो यो।
सो तपाईँले भर्खरै 10 दिनबाट सम्झन सक्ने क्षमतालाई
फेरि यस्तो त्यो डेट्स अनि फेरि यो साधारण कुराहरू चाहिँ फेरि सम्झिरहेको हुँदैन। हल्का हिन्ट्स देऊ न त प्लिज।
बलिउड
अनि नेपाली कि
केबाट आउँछ होला नाम? अनि
हाम्रो कमन
ए अँ रणवीर कपुरलाई मनपर्छ।
सो नेपाली अब
नेपाली नेपाली
नेपालीमा त त्यस्तो छैन अहिले, तर मलाई भुवन केसीजी भन्नाले अङ्कल पनि मलाई एकदमै मनपर्छ।
भुवन केसी, भुवन केसी,
तर यदि आफ्नो उसको हिसाबले हेर्ने हो भने चाहिँ को भन्ने, सौगात मल्ल, उहाँ सौगातजीको मलाई एकदमै एक्टिङहरू देख्न चाहिँ मलाई।
सौगात मल्ल।
ओके।
उहाँको फ्यानहरू, फ्यान फलोइङ पनि एकदमै राम्रो छ, त्यो सबैलाई थाहा छ। सो यदि फ्यानसँग या भनौँ न डेट जान लाइक कुनै मौका मिल्यो या डेट जानु पऱ्यो भने जानुहुन्छ होला?
एक्चुली उसको फ्यानले मलाई भन्नुहुन्छ दिदीलाई प्लिज अब एड गर्नु लगाइदिनु भनेर, म उसलाई एड गरिदेऊ रे भनेर एकदमै उ गरिरहेको हुन्छु, किनभने मेसेजेसहरू मैले रिप्लाई मेरोमा आउँछ कि अब दिदीलाई यस्तो हुन्छ भनेर मै रिप्लाई गरिदिन्छु, जस उसँग खासै टाइम नभएर होला। सो एज अ डेट भन्दा पनि अब एउटा भेटघाट सबैजनालाई गर्छ भने त भएन, त्यो त हुन्छ।
सो प्रविधिजीको चाहिँ ठुलो डर चाहिँ के छ?
अब मलाई फिल भएको सायद मलाई लुज गर्नु नै उसको ठुलो डर हो कि जस्तो गर्नु नपरोस्, अब त्यो मिलाएर भन्नु पऱ्यो।
Oh wow. Yeah, that's also one of them.
So यदि मैले अघि पनि भने सेम क्वेसनै हो, यदि नाम परिवर्तन गर्नु पऱ्यो भने उहाँको
प्रसुदीप,
Okay, so because हामीले प्लान गरेको हो कि त्यो छोरा भयो भने चाहिँ छोरी भयो
Prasudeep,
सो नाम भइसकेको छ।
भने दो हाम्रो अहिले प्लान छैन।
यदि उहाँलाई निकनेम दिनु पऱ्यो भने उहाँको व्यवहार, उहाँको बानी अनुसार नेप्टी चर्चित हो नेप्टी नाम।
नेप्टी, नेप्टी। हामी कलेज लेभलमा सायद उसलाई सबैजना साथीहरूले मेरो हाम्रो सर्कलमा
हामी पहिला कलेजदेखि नै म उसलाई चिच्चे भनेर बोलाउँथ्यो, उसले मलाई नेप्टु भनेर बोलाउँथ्यो।
एक्लै भएको बेला के सोच्नुहुन्छ?
ऊ त यही मुभी इन्डस्ट्री उसको करियर टाइप, अनिखेरि अब मोस्टली लाइक
कहिलेकाहीँ त मोस्ट अफ the times कामको pressure हुन्छ।
most of the times काम
सो उहाँको subject, favourite subject?
Dental हो र।
मैले right now it's true
अहिलेलाई उसले डेन्टल गरिरहेको छ, सो डेन्टल नर्सिङ गरिसकेको छ।
dental nursing गरिरहेको छु। सो मलाई I'm enjoying किनभने म त्यसमै काम पनि गरिरहेको छु होइन, त्यही भएको भएर।
सो उहाँको फनिएस्ट थिङ तपाईँले सुनाइसक्नु भयो होइन तपाईँको? सो उहाँको चाहिँ कुनै रिसेन्टली भएको
ओके, उसको रिसेन्टली भएको फनिएस्ट थिङ अब एउटा उसको र मेरो नै मिक्स छ होइन। अब होइन म एकदम कन्फेस गर्न जाँदैछु, जस उसको तिलिचो जाने बेलामा जस हामी बेस क्याम्पसम्म एकदम गाह्रो गरेर हिँडेर गयो, अनि त्यो होल नाइट म सुत्न सकेन कि, मेरो चाहिँ हेल्थ नै प्रब्लम भइसकेको थियो।
ला कुन मलाई
तैपनि अब सबै साथीहरू जाँदैछ भने ओके भनेर हामी तिलिचो जाने, अब जाने नै भनेर हिँड्यो। अनि बिचमा गएपछि उसको खुट्टा एकदमै चिसो भयो। त्यो चाहिँ मेरो लागि पनि बहाना थियो कि म पनि पुरै टायर्ड भएर त्यो मेरै बारेमा हो कि क्या हो।
होइन, त्यो तिम्रै बारेमा भयो नि त।
सो कन्फ्युजन टाइपको भयो चाहिँ।
ल ओके फाइन।
सो रमाइलो चाहिँ के छ? अलिक अझ रमाइलो
अझ रमाइलो। जस अब हामी पहिला पहिला होइन बदमासी त ऊ एकदम गर्ने, अब त्यो सुपर मार्केटमा गएर चोर्ने, सानोतिनो चोर्छु भनेर जाने कि त्यो सानोतिनो just for fun,
भने कुनै बदमासी गर्नुभयो भने
मैले कहिले गरेँ त्यस्तो?
of course 100% गरेछ।
ला अब मेरो कमेन्ट कस्तो नराम्रो आउँछ।
अनि त्यो भयो। अनि अब
प्रायः जस्तो नर्मली हुन्छ होला त्यस्तो।
होइन कहिलेकाहीँ हामी 11-12 पढ्दाखेरि, यहीँ पढ्दाखेरि चाहिँ अनि अब माइक्रोहरू जाँदैछ भने हात दिने, अनिखेरि भित्र छिर्न लागेको जस्तो गरेर उसले ढोका खोलेपछि आफू मुड दिएर बाहिर जाने, त्यस्तो धेरै गर्यो, धेरै गर्यो।
जस बदमासी चाहिँ धेरै नै गरिरहन्छु, चोर्ने भनेर पुरै त्यो चोर्ने होइन कि त्यो रमाइलोको लागि हुन्छ नि है, त्यही त
I can understand, त्यो हुन्छ त्यस्तो नर्मली।
त्यो चाहिँ
सो
साथीहरूसँग।
बात हुन्छ।
कन्भिन्स गर्नु पऱ्यो उहाँलाई जुन तपाईँलाई गर्न मन छैन या उहाँले केही कुरामा कन्भिन्स गर्नु पऱ्यो भने
होइन उसले कन्भिन्स कस्तो खोइ इजिली म भइदिइहाल्छु जस्तो लाग्छ। मैले त्यस्तो त्यो गाह्रो गरेर के
केही चाहियो भने कसरी के माग्नुहुन्छ?
धेरै माग्नुपर्छ उसले मबाट त होइन, तर उसलाई चाहिएको कुरा म पहिलेमै ल्याइदिइसकेको हुन्छु।
केही
ठुलो क्वेसन मार्क है यो कुरामा चाहिँ।
होइन अब कतिको चाहना छ भन्ने कुरा हो नि त, धेरै छ भने त गाह्रो भइहाल्यो नि।
कुनै इन्ट्रेस्टिङ भनौँ न जुन चिज हामीलाई थाहा छैन उहाँको कुनै इन्ट्रेस्टिङ थिङ।
होइन उसले डान्स राम्रो गर्छ, अनि थाहा छ केमा डान्स देखेर अहिलेसम्म केमा डान्स देख्यो तिम्रो? अनि अब अर्को के छ तिम्रो एकदम कसैलाई थाहा नभएको,
म रिसाउँछु भनेर कसैलाई पनि थाहा छैन, एकदमै रिसाउँछु भनेर चाहिँ
कसैलाई पनि थाहा छैन सायद त्यो होला।
एकदम रिसाएको बेला के गर्नुहुन्छ?
एकदम एकदम क्विक हो, ऊ कोहीसँग बोल्दैन,
म बोल्दिनँ। म उठेर के हामीलाई उठेर हिँडिदिन्छु म।
उठेर उठेर हिँड्छ, एकदमै कोहीसँग बोल्दैन,
अनि मलाई फेरि सबैको रिस उसमा जान्छ, एकदमै नराम्रो कुरा हो त्यो चाहिँ होइन।
थोरै टाइम चाहिँ उसलाई चाहिन्छ आफ्नो लागि, त्यही नै हो।
अनि त्यही नै हो, सबैजनाको त्यो सोच चाहिँ कस्तो छ भने very sweet, very calm, very cute हुन्छ नि होइन।
मान्छेहरूले बाहिरबाट सोच्ने बेलामा ओहो छ
दो म छु होइन, तर पनि अलिक स्ट्रेट फरवर्ड हुने बानीले र झट्ट कसैको कुरा चित्त नबुझेपछि रिसाउने बानीले गर्दाखेरि चाहिँ मलाई फेरि कम्युनिकेट गर्न मन लाग्दैन कि, अनि त्यही भएको भएर त्यो बानी चाहिँ कसैलाई पनि थाहा छैन।
सो अब उहाँको रेट गर्नु पऱ्यो भने होइन, सो मैले सोध्न चाहेँ। सो सुरु हेयरबाटै गरौँ, हेयरलाई कति दिन चाहन्छ?
उसको हेयर मैले देखेको बेलादेखि नै यस्तै छ। म भनिरहेको हुन्छु उसलाई चेन्ज गर, यस्तो गर, उस्तो गर, उसले ट्राई गर भनेर। सो म 9.5 नै दिन्छु।
गरिरहेको छु। Thank you so much.
9.5।
Makeup,
Makeup 10 out of 10 नै दिउँ ल।
Thank you.
Dress up,
Dress up 10।
बोल्ने बानी,
मसँगको चाहिँ म भन्दिनँ, अरूहरूसँग एकदम राम्रो छ उसको बोल्ने माने।
Please के तिमीले
मसँगको 5 अथवा 4 दिन्छु म होइन, अरूसँग त 10 होइन।
कस्तो इमेज बनायो क्या मेरो।
मसँग त चल्छ नि त, अनि त्यही भएर नि।
सोच्ने, सम्झन सक्ने क्षमता।
सम्झने उसले एकदम सम्झन सक्छ, सोच्ने म सोध्छु होला बढी, सम्झने चाहिँ उसले सम्झन्छ।
वा सोच, म पनि सोचिरहेको हुन्छु।
ओके,
कम सोच्ने चाहिँ को हुनुहुन्छ धेरै?
कम सोच्ने, लाइक एकदमै लाइफको बारेमा एकदमै बिग डिसिजन लिनु पऱ्यो, अलिकति सिरियस हुनु पऱ्यो भने चाहिँ he is always there होइन। म सोचिरहेको हुन्छु अनि उसले पनि मेरो लागि सोचिरहेको हुन्छ। मोस्ट अफ the times नै हो। अलिकति हाउमा गर्नु पऱ्यो, अलिकति घुम्न जानु पऱ्यो, अलिकति सानोतिनो गेट टुगेदर, त्यस्तो साथीहरूलाई खुसी बनाउनु पऱ्यो भने चाहिँ मै नै हुन्छु।
त्यस्तो बेला सोच्दै नसोच्ने चाहिँ उही हुन्छ, एकैचोटि बोलाइहाल्ने, एकैचोटि गइहाल्ने टाइप
सोच
तपाईँहरूको लाइफमा कुनै एउटा त्यस्तो गीत छ जुन चाहिँ एकदमै म्याटर गर्छ?
गीत ल भन त, याद छैन।
छ नि। जुनीभरिलाई
एउटा गीत गाउँ न।
ल गाइदियो।
गाइदेऊ न, गाइदेऊ। कस्तो गाइदेऊ भने मलाई मजा आउँछ।
मैले अघि नै प्रपोज गरेँ, I mean like express गरेँ तिमीलाई।
ओके, कहाँबाट सुरु हुन्छ अरे जुनीभरिलाई?
ल अब तिमीलाई
गाउनै पर्ने हो र, मलाई त गाउन आउँदैन।
खुसी छु आज।
दुवैजनाले गर्दा।
ल ओके, तिमी गाउनु।
दुईजनाले गर्दैन। खुसी छु आज तिम्रो अङ्गालोमा, चाहन्छु सधैँ साथमा, सायद तिम्रै कमी थियो होला मेरो जीवनमा, तिम्रो हात मात्र बढाऊ मेरो सामु, थाम्नेछु जुनीभरिलाई।
तिम्रो साथमा जीवनमा। सक्यो सक्यो।
सो मैले अघि एउटा सोध्न चाहिँ बिर्सेँ क्या, रेटिङको हिसाबमा चाहिँ। सो एक्टिङमा चाहिँ कति दिनुहुन्छ? मैले त्यो चाहिँ एकदमै बिर्सेँ, सम्झिरहेको थिएँ।
ल ओके, मलाई पनि थाहा छ।
एक्टिङमा होइन, उसले एकदमै राम्रो एक्टर होइन, एक्ट्रेस, अब राम्रो गर्दैछ, सिक्दैछ भन्छु म त अझ पनि होइन। उसलाई 9 दिन्छु म।
सो दुवैजनाले एउटै भिडियोमा पनि एउटा काम गर्नुभएको छ,
हामीले त्यसकै सिक्वलमा दुइटा भनौँ न।
त्यही जुनीभरिलाई। हजुर,
दुइटामा गर्नुभएको छ। सो उहाँको एक्टिङमा तपाईँले रेट गर्नु।
होइन, लाइक
म कोठाभित्र चाहिँ खतरा एक्टिङ गर्ने मान्छे, बाहिर आयो भने
आज त्यो चस्मा खोलेर एउटा कसैको गरौँ न त क्यारिकेचर, त्यस्तो तपाईँको बयान गर्नुभएको छ अघि।
त्यो क्यारिकेचर त मैले कसो गर्छु र?
सो मेमोरी त्यो के हुन्छ?
छ नि तिमीले पोलिटिसियन्सहरूको राम्रो।
होइन, त्यो कहाँ बोल्ने,
होइन, यो भनेको त एकदमै राम्रो हो नि त। आज हामी हेर्न चाहन्छौँ एउटा कुनै कुनै एक्टर, कुनै जसको पनि हुनसक्छ होइन?
होइन त्यस्तो छैन, कहाँ हुनु छैन होला। म एउटा सानो
के भन्नुहुन्छ प्रश्न?
ओके ल
साउन्ड चाहिँ निकाल्छु है त, मलाई थाहा छैन म आउँछै आउँदैन, तर ए घनश्याम दाई भन्ने टाइपको आउँथ्यो, एकदम आइरहेको छैन कि त्यो, एकदम आइरहेको छैन, नत्र मलाई आउँथ्यो त्यो चाहिँ। होइन ठिक छ, त्यही नै हो, त्यही नै हो, मलाई आउँदैन।
भन न। सो होइन, लाइक मैले आफ्नो मान्छे भएर भनेको होइन कि, अनि र म यो फिल्डमा छु भनेर मैले भनेको होइन कि होइन, मलाई आफूलाई पनि थाहा थिएन क्या he can act भनेर चाहिँ। अनि सेकेन्ड म्युजिक भिडियोको टाइममा चाहिँ like he surprise me, like हुन्छ नि होइन, मोस्ट अफ अस। अनि त्यसपछि जस्ट क्यापेबिलिटी भएको मान्छे हो, यदि राइट ठाउँमा पुग्छ भने, राइट अपर्च्युनिटिज आउँछ भने चाहिँ
सो भनिसकेपछि यहाँ दुईजना hero heroine,
like 8 8 for now 8।
Acting
एउटा राम्रो स्क्रिप्ट आयो भने दुईजनाको यहाँ एकदम तयार हुनुहुन्छ।
ऊ एकदम ऊ त इनबोर्न तयार हो, मलाई चाहिँ हल्का टाइम लाग्छ होला सायद।
What do say?
अन्त्यमा चाहिँ अब म तपाईँहरूलाई सोध्न चाहन्छु, दुईजनाको राम्रो बानी त अभियसली यति धेरै हुन्छ होइन, नराम्रो बानीहरू पनि हुन्छ होइन। सो नराम्रो बानी सुधार्नुपर्ने बानी तिन तिनवटा भन्नुपर्दाखेरि चाहिँ के छ दुईजनामा, र हामी त्यसपछि बिदा माग्छौँ।
तिमी भन्छौ कि म भन्छौ?
तिमी भन।
म भन्छु।
ओके,
ओके, सो राम्रो बानी कि नराम्रो?
नराम्रो बानी
नराम्रो बानी एकदमै ल्याङ ल्याङ गरिराख्ने हुन्छ नि होइन, त्यो कुनै पनि कुरा टाइममा फट्याक हुँदा भइहाल्दैन क्या। ल मैले ल यस्तो यस्तो गर्नु छ है बुढा भनेर भन्यो भने चाहिँ हुन्छ नि होइन, हस् भन्ने, तर फट्याक नगरिदिइहाल्ने क्या। अनि त्यो बानी चाहिँ मलाई एकदमै अनोइङ लाग्छ, त्यो सुधार्नुपर्छ। अन the spot नै त्यो हुन्छ नि काम भइहाल्ने कम्प्लिट। अनि अर्को भनेको चाहिँ
बेड नमिलाउनु चाहिँ नभन।
होइन, घरको कुरामा हेल्प गर्छ, तर जब when it comes to bedroom होइन, त्यो चाहिँ ममै नै हो क्या, अनि त्यसमा पनि हेल्प गर भन्छु त्यो कुरा।
बेडरुम चाहिँ टोटली
अनि अर्को कुरा भनेको चाहिँ अल्छीपन, होइन अल्छी, त्यहाँबाट फट्याक्क काम नगरिहाल्ने, अनि त्यसपछि वेट गराउने बानी, यहाँ त्यही नै हो,
कति अल्छी अल्छी।
सुधार्नुपर्ने बानी, अब तपाईँले यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने छ।
त्यही नै हो।
हजुर
सानैदेखि लागेको बानी सुध्रिन गाह्रो छ।
होइन, मैले वेट गराउँछु भनेर गराउनु पनि होइन, अब उसकै कामको लागि हिँडिरहेको हुन्छु म प्रायः त, अनि त्यही भएर नि सायद टाइम।
सो उहाँको कुनै तिनवटा नराम्रो बानी जुन सुधार्नु।
उसको सबभन्दा एउटा नराम्रो बानी चाहिँ अब सबैभन्दा यो चाहिँ म हुन्छु त्यो सफा गर्ने मात्रै हो। बाथरुममा जाने, कपाल सपाल बनाउने, आइरन गर्ने, कर्ल गर्ने, अनि त्यो झरेको कपाल चाहिँ त्यही छोडिदिएर हिँड्ने कि।
प्लिज, कस्तो कस्तो कुराहरूलाई।
अनि त्यो अब केही थाहा छैन, अब त्यही भएर नि त पत्ता लगाएर बस्नु पऱ्यो। म सोचिरहेको तिम्रो पालोमा म सोचिरहेको थिएँ त्यो।
अनि दुईवटा
अनि अर्को दुइटा बाँकी छ है। होइन, मान्छे एकदम राम्रो छ, खासै त्यस्तो नराम्रो मान्ने त्यस्तो अरू त खासै केही छैन।
तिमीलाई अहिले भन्छ
कम रिसाउने पनि छ होला,
कम रिसाउनु त बढी रिसाउने नि, नराम्रो बानी बढी होइन, हल्का हल्का कम रिसाउनु पऱ्यो अब।
कम रिसाउ भन्ने।
अनि अर्को के हो, एउटा अर्को नि दिमागमा आइरहेको थियो आउनु चाहिँ, अनि धेरै अलिकति चाहिँ छुच्चो छुच्चो टाइपको, पेसेन्स नहुने, ठ्याक्कै उसले जे सोच्यो त्यो भइहाल्नु पर्ने टाइपको।
पेसेन्स छैन म, अनि भएन भने छुट्टीपन
मलाई ल्याङ ल्याङ गर्ने भन्छ, म अब सायद सोचेर काम गर्छु होला, ऊ सोच्दै नसोचिकन काम गरिदिन्छ एकदमै फट्याकसँग।
यस्तो भएको छ कहिलेकाहीँ भनौँ न, उहाँको कारणले कसैलाई कुट्नु परेको, गाली गर्नु परेको, त्यस्तो कुनै मुमेन्ट छ?
उहाँको कारणले कुटाइ खाएको छु हजुर मैले।
त्यस्तो केही पनि होइन।
होइन
तपाईँले कुट्न जान्नु भएको छ कि छैन?
नै, ऊ चाहिँ एकदमै मिस्टर गान्धी टाइपको क्या, जाउँ न गएर त्यो केटाले जिस्काइरहेको छ मलाई, गएर अलिकति थर्काउ न भन्यो भने पनि ठिक छ होइन, अब राम्री मान्छेलाई भइहाल्छ नि, त्यो किन त्यहाँ गएर झगडा गर्नु पर्यो।
होइन, मैले राम्री मान्छेलाई भन्नुको होइन, अब ऊ सेलिब्रिटी भइसकेपछि कसैले हेर्छ, अब कसैले
नै त्यो टाइममा पनि नै क्या, अब हामी स्कुल टाइम भन्नाले कलेज टाइममा हुने बेलामा पनि हुन्छ नि होइन, कसैले जिस्कायो भने मलाई चाहिँ एकदमै रिस उठिहाल्ने, अब आफू गएर चुट्न जानु भन्दाखेरि म चुट्न पनि जान्थेँ, तर बाई the way म पिट्न पनि जान्थेँ होइन।
कलेज टाइममा ऊ त एकैछिन ऊ झगडा गर्नु, ऊ फाइट खेल्न जान्थ्यो,
अनि त्यहाँबाट तर ऊ भएको बेलामा चाहिँ आफूले त्यो रियाक्सन गरिहाल्नु भन्दा चाहिँ उसले गरिदियोस् भन्ने टाइपको हुन्थ्यो क्या। अनि गएर अनि म भन्थेँ क्या, यो मान्छेले मलाई जिस्काइरहेको छ, गएर के भन न भनेर भन्थेँ। छोडिदेऊ न, किन अब उस त्यस्तो छ, तिमी आफू पनि त्यस्तो हुनु जरुरी छैन कि, त्यो रियाक्सन नदेऊ भनेर त्यस्तो टाइपको छ कि हो।
भनेपछि त्यस्तो छैन, कुटाइ खाएको चाहिँ छ, कुटिएको छैन।
कुटाइ एकचोटि खाएको छ होइन, तर पछि उसले पनि पिट्न त पिट्यो होइन, तर त्यस्तो सिरियस टाइपको होइन।
त्यस्तो त्यो सिरियस कुटाइ चाहिँ होइन।
अन्त्यमा आइसकेका छौँ हामी। भनौँ जति सक्दो हामीले रमाइलो गर्ने कोसिस गरेका छौँ। सो कति धेरै कुराहरू थाहा भयो। Thank you so much हजुरहरूको लागि। सो अन्त्यमा के छ?
अन्तिममा वर्षा र आकाशलाई पनि thank you so much होइन, एज अ कपल हामीले यसरी इन्टरभ्यू दिन पायौँ, अनि हाम्रो बारेमा कति कुराहरू चाहिँ अडियन्सले अनि त्यसपछि हाम्रो फ्यान्सहरूले जान्न खोज्नु भएको थियो होइन, अब तिमीहरूको थ्रुबाट हामीले भन्न पायौँ, हाम्रो लागि यो नै अब गुड अपर्च्युनिटी हो जस्तो लाग्छ। Thank you so much हामीलाई बोलाइदिनु भएकोमा होइन। अनि त्यसपछि माया गर्ने सबै दर्शकवृन्दहरूलाई माया गर्दै गर्नु भन्छु, सपोर्ट गर्दै गर्नु भन्छु। अनि त्यसपछि यदि राम्रो कुनै काम आयो भने I definitely come हुन्छ नि, म गर्छु काम, त्यही नै हो।
किप लभिङ प्रकृति श्रेष्ठ, अब त्यही हो मेरो चाहिँ सबैजनालाई।
Thank you so much दुवैजनालाई।
Thank you so much to you too.
Thank you, thank you.